नमस्कार, नेपाल टाइम्समा स्वागत छ। हजारौं वर्षदेखि हामी आफ्नो ज्ञान र विशेषज्ञता बाँड्दै आएका छौं। हामीले युद्ध दिएनौं, हामीले विश्वलाई बुद्ध दिएका छौं। भारतले सधैँ शान्ति र समृद्धि दिएको छ। यो भनाई रुस हुँदै अस्ट्रेलियाको भ्रमणमा पुगेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको भाषणको एक अंश हो। यसले अहिले सामाजिक सञ्जाल तताएको छ। सामाजिक सञ्जाल नतातियोस् पनि कसरी? विश्वमाझ नै शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भएको पवित्र भूमिका रूपमा परिचित हुँदै आएको नेपालको गौरवलाई धुमिल बनाउने गरी भारतीय प्रधानमन्त्री मोदीले आफ्नो भन्दै हक जताएका छन्। अस्ट्रियामा भारतीय प्रधानमन्त्रीका रूपमा 40 वर्षपछि पुगेका मोदीले भारतले विश्वलाई शान्तिका दूत बुद्ध दिएको बताएको बीबीसीले जनाएको छ। अस्ट्रियाको भियनामा भारतीय समुदायमाझ उनले बुद्ध भारतमा नै जन्मिए जसरी नै भारतले विश्वलाई बुद्ध दिएको जिकिर गरेपछि उनले विश्वमाझ नै झुटो प्रचार गरेको भन्दै विभिन्न टिक्का टिप्पणीहरू सुरु भएका छन्। रुस हुँदै अस्ट्रियाको 3 दिने भ्रमण सम्पन्न गरी दक्षिणको छिमेकी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिहिबार बिहान स्वदेश फर्किएसँगै यो विषयले थप चर्चा बटुलिरहेको छ भने उनको रुस भ्रमणलाई लिएर पश्चिमी राष्ट्रहरूले आलोचना गरिरहेका छन्। भारतीय प्रधानमन्त्रीका रूपमा 40 वर्षपछि अस्ट्रियामा पुगेका मोदीले भारतले विश्वलाई शान्तिका दूत गौतम बुद्ध दिएको बताएको बीबीसीले जनाएको छ। अस्ट्रियाका चान्सलर कार्ल नेहमारसँगको संयुक्त पत्रकार सम्मेलनमा मोदीले युक्रेनमा शान्तिको अपील गर्दै यो युद्धको युग नभएको बताएका छन्। उनले भनेका छन्, आज मेरो र नेहमार बीच निकै फलदायी कुराकानी भयो। चान्सलर नेहमार र मैले विश्वमा चलिरहेका सबै विवादहरू, चाहे त्यो युक्रेनको द्वन्द्व होस् वा पश्चिम एसियाको अवस्थाबारे विस्तृत रूपमा छलफल गरेका छौं। मैले पहिले पनि भनेको छु कि यो युद्धको समय होइन, युद्धको मैदानमा समाधान खोज्न नसकिने भन्दै मोदीले थप भनेका छन्। युद्धको मैदानमा समस्या समाधान हुन सक्दैन। युद्धमा निर्दोषको ज्यान जाने जहाँसुकै भए पनि स्वीकार्य हुँदैन। भारत र अस्ट्रियाले शान्ति पुनर्स्थापनार्थका लागि वार्ता र कूटनीतिमा जोड दिएका छन्। यसका लागि हामी दुवैजना हर सम्भव सहयोग गर्न तयार छौं। युक्रेन युद्धसँगै मोदीले आतंकवादको पनि निन्दा गरेको मोदी र रुस अस्ट्रियाको 3 दिने भ्रमण सम्पन्न गरी बिहिबार बिहान स्वदेश फर्किएका छन्। उनी रुस हुँदै अस्ट्रिया गएका थिए। उनको रुस भ्रमणलाई लिएर पश्चिमी राष्ट्रहरूले आलोचना गरिरहँदा मोदी भने मंगलबार अस्ट्रिया भ्रमणमा पुगेका थिए। अस्ट्रियाकै भियनामा भारतीय समुदायमाझ उनले बुद्ध भारतमा नै जन्मिए जसरी नै विश्वलाई भारतले बुद्ध दिएको जिकिर गरेका हुन्। युक्रेन युद्धसँगै मोदीले आतंकवादको निन्दा गर्दै थप भनेका छन्, यो युद्धको समय होइन भनेर पनि मैले पहिले नै भनेको छु। युद्धको मैदानमा समस्या समाधान हुन सक्दैन। जहाँसुकै होस् निर्दोषको मृत्यु स्वीकार्य छैन। अस्ट्रियाको राजधानी भियनामा त्यहाँका चान्सलर कार्ल नेहमारसँगको भेटघाटमा उनले युक्रेन युद्ध लगायत धेरै विषयमा कुराकानी गरेका थिए। उनले भनेका थिए, सबैभन्दा पहिले त म न्यानो स्वागतका लागि चान्सलर नेहमारलाई कृतज्ञता व्यक्त गर्दछु। मेरो तेस्रो कार्यकालको सुरुमा अस्ट्रिया भ्रमण गर्ने अवसर पाएकोमा म खुसी छु। मेरो यो भ्रमण ऐतिहासिक र विशेष दुवै हो। 41 वर्षपछि कुनै पनि भारतीय प्रधानमन्त्री अस्ट्रियाको भ्रमणमा आएका छन्। यो पनि सुखद संयोग नै हो कि पारस्परिक सहयोगको 75 वर्ष पूरा गरेको बेला यो भ्रमण भएको छ। आफू र नेहमार बीचको उक्त भेटमा आपसी सहयोगलाई थप सुदृढ पार्ने नयाँ सम्भावनाहरू पहिचान गरिएको, सम्बन्धलाई रणनीतिक दिशा दिने निर्णय भएको र आगामी 10 वर्षसम्मका लागि सहयोगको खाका तयार पारेको लगायतका कैयौं अर्थपूर्ण कुराकानी भएको उनले बताएका थिए। मोदीले भ्रमणका बारेमा यसरी विविध जानकारी दिइरहँदा उता अस्ट्रियाका चान्सलर कार्ल नेहमारले भने अस्ट्रिया भ्रमण अघि मोदीले रुसी राष्ट्रपतिसँग भेट गरेकाले शान्ति प्रगतिको सन्दर्भमा रुसको मनाशयबारे मोदीको व्यक्तिगत मूल्याङ्कन सुन्नु आफ्नो लागि विशेष महत्वपूर्ण रहेको बताएका छन्। चान्सलर कार्ल नेहमारले भनेका छन्, भारत र अस्ट्रियाबीच निकै राम्रो सम्बन्ध छ। यो सन् 1950 को दशकमा सुरु भएको विश्वासको सम्बन्ध हो। भारतले अस्ट्रियालाई सहयोग गर्यो र सन् 1955मा अस्ट्रियाको राज्य सन्धि वार्ता सकारात्मक निष्कर्षमा पुग्यो। भू राजनैतिक विकास स्थितिले भारत र अस्ट्रियालाई एकजुट बनाएको छ। आफूहरूको साझा उद्देश्य संयुक्त राष्ट्रसंघको वडापत्र अनुरूप व्यापक, न्यायपूर्ण र दिगो शान्ति प्राप्त गर्नु भएकोमा उनले स्पष्ट पारेका छन्।
त्यसो त नेपालका नेताहरू विदेश भ्रमण गर्दा गौतम बुद्धको नामै लिन डराउँछन्, तर छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भने विदेश भ्रमण गर्दा गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर खुल्ले आम प्रचार गर्दै हिँडेपछि नेपालीहरू रुष्ट बनेका छन्। यो स्वाभाविक पनि हो। मोदी भारतीय प्रधानमन्त्रीका रूपमा जसरी विदेश भ्रमणमा जाउन्, आफ्नो देशको गुणगान गाउन्, त्यसमा हामी नेपालीलाई केही आपत्ति छैन। तर Buddha was born in Nepal भनेर संसारले नै स्वीकारेको विषयलाई लत्याएर नेपालीहरूको गौरवलाई अपहेलना गर्दै भारतले विश्वलाई शान्ति स्थापनार्थ बुद्ध दियो भन्नु नेपालमाथि गरेको प्रहार होइन र? कस्तो विडम्बना! कहिले सीमा विवाद, कहिले नाकाबन्दी, अनि अहिले आएर सारा संसार माझ हुँदा हुँदै शान्तिका अग्रदूत गौतम बुद्धको जन्म भारतमा भएको जसरी प्रचार गर्दै हिँड्दा समेत नेपाली पक्ष भने किन मौन सरकार?